नमस्ते, कार्यक्रम लेखबेसीको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोतामा स्वागत तथा अभिवादन। प्राविधिक मित्र रमा कोइराला अनि यो प्रस्तुता राजन छेत्रीको। श्रोता, सदाको बुधबार चाहिँ आजको बुधबार पनि हामी उपस्थित भइसकेका छौं कार्यक्रम लेखबेसीमा। आज पनि हामी करिब करिब 50 मिनटको समय यहाँहरूसँग रहनेछौं। यहाँहरूका गीतहरू सुन्नेछौं र हाम्रा ती पुराना स्रष्टाका पुराना मिठा भाकाहरूलाई प्रस्तुत गर्नेछौं र यहाँहरूसम्म पुर्याउने जमर्को गर्नेछौं। र हामी सधैँ कार्यक्रमको थालनीमा केही न केही जानकारीमूलक कुराकानी गर्दै आएका छौं र आज पनि तिनै कुराकानी गर्ने क्रममा चिसोकै बारेमा, यतिखेर चिसो पनि बढेको छ र यो चिसोमा अर्थात यो जाडोमा शरीरलाई भित्रैबाट न्यानो राख्न के गर्ने र न्यानो राख्नलाई के के खाना खाने, के खाना खाँदाखेरि चाहिँ शरीरलाई न्यानो हुन्छ, छोटो जानकारी गराउँछु। त्यसपछि म एउटा गीत राख्छु, गीत सुनाउँछु अनि त्यसपछि यहाँहरूसम्म कुराकानी गर्छु। त आज हामी जाडोकोमा शरीरलाई भित्रैबाट न्यानो राख्न के के गर्नुपर्छ र के के खाने भन्ने कुरा छोटो जानकारी हामी लिएर आएका छौं। यो चिसोमा हामी सबै बस्नु नै पर्छ हैन। यो आयुर्वेद अनुसार चाहिँ अब यो जाडोको बेला अदुवा, लसुन, बेसार, सक्खर, गेडागुडी र मसला जस्तो खाद्य पदार्थले शरीरको तापक्रम सन्तुलन राख्न र प्रतिरोधात्मक क्षमता बढाउन एकदमै मद्दत गर्छ। कडा चिसो र शीतलहरले अहिले नेपालका अधिकांश भूभागमा तापक्रम घट्दो अवस्थामा छ। यस्तो मौसममा चिसोबाट जोगिन न्यानो लगाउने, सिरक वा कम्बल ओढ्ने र आगो तथा हिटर ताप्ने सामान्य अभ्यास भइसकेको छ। तर शरीरलाई बाहिरबाट मात्र न्यानो राख्दामा यो पर्याप्त हुँदैन। शरीरलाई भित्रबाट पनि न्यानो र मजबुत बनाउन जरुरी हुन्छ। त यस्तो यो जाडोमा रुगा खोकी, घाँटी दुख्ने, जोर्नीको दुखाइ, श्वास प्रश्वास समस्या र थकान जस्ता समस्या धेरै देखिन सक्छन्। त यी समस्याको सामना गर्न शरीरलाई ताकत चाहिन्छ, बल चाहिन्छ। त्यसको लागि खानपिनमा हामीले धेरै नै जोड गर्नुपर्छ, ध्यान दिनुपर्छ। त यो ताकत खोज्न अन्त जानु पर्दैन। हामी बाहिरी खानेकुराहरू धेरै खोज्छौं, के खाने के नखाने हैन, बाहिर किनेर धेरै खान्छौं। तर धेरै त्यस्ता खानेकुराहरू छन् जुन हाम्रो भान्सामा नै पाइन्छ, सधैँ हामी प्रयोग गरिरहेका हुन्छौं, मात्र हामीले त्यसलाई मिलाउन सक्नु पर्यो, जान्नु पर्यो। जसरी अब हामी अदुवा सधैँ प्रयोग गर्छौं, तरकारीमा हामी अदुवा प्रयोग गर्छौं अनि सँगसँगै लसुन पनि प्रयोग गर्छौं। यो अदुवा र लसुन हाम्रो भान्सामा मसालाको रूपमा प्रयोग सधैँ भइरहन्छ। त यो अदुवा र लसुन दुवै शरीरमा न्यानो राख्ने खानेकुरा हुन्, जुन यी खानेकुराले शरीरको भित्री तापक्रम सन्तुलनमा राख्न मद्दत गर्छ अदुवा र लसुनले। तर आधुनिक विज्ञानले पनि यसलाई समर्थन गरेको छ। अदुवामा पाइने जिन्जरोल र लसुनमा पाइने एलिसिन नामक तत्वले मेटाबोलिजम बढाउने र रक्त संचार सुधार्ने र शरीरमा प्राकृतिक ताप उत्पादन गर्ने काम पनि यी खानेकुराले गर्दछन्। यही कारणले नै जाडोमा अदुवा र लसुनको सेवनले शरीरलाई सुस्त हुन दिँदैन, ऊर्जा कायम राख्छ र चिसोको असर पनि यसले कम गर्छ। त्यसै गरी अब हामी बेसार, यो पनि हामी सधैँ प्रयोग गर्छौं, भान्सामा नै पाइन्छ, हामी दौडिरहनु पर्दैन, किनेर गइरहनु पर्दैन, एकचोटि किनेर राखेपछि भइरहन्छ होइन। त यो बेसार पनि यो जाडोमा सबभन्दा प्रभावकारी मसला मध्येको एक मसला पर्छ। यसमा पाइने कर्कुमिन तत्वले शरीर सुन्निएको भए कम गर्छ, प्रतिरक्षा प्रणाली बलियो बनाउँछ र संक्रमणसँग लड्न मद्दत गर्छ। जाडोमा जोर्नी दुखाइ, घाँटी दुख्ने र बारम्बार रुगा खोकी लाग्ने समस्या भएमा पनि यो बेसार अत्यन्त फाइदाजनक हुन्छ। यसलाई तातो दूधमा बेसार मिसाएर पियो भने जाडोको लागि अति उत्तम घरेलु उपचार मानिन्छ। हामी यो त सधैँ प्रयोग गरिरहन्छौँ, तर कति बेला गर्ने मात्र हामीले त्यो ध्यान राख्दैनौँ। त्यसै गरी अब सक्खर जताततै पाइन्छ। यो जाडोको एकदम प्राकृतिक ऊर्जाको स्रोत पनि मान्छौँ हामी यो सक्खरलाई। यो सक्खर जाडोमा विशेषतः महत्व राख्ने खाद्य पदार्थ हो। यसले शरीरलाई छिटोभन्दा छिटो ऊर्जा दिन्छ, रगत यसले सफा राख्छ र चिसोले हुने कमजोरी पनि यसले हटाउँछ। त्यसैले जाडो भगाउनको लागि भनेर यो मौसममा चाकु तिलको लड्डु खाने प्रचलन प्रचलित पनि छ। सक्खरले शरीरको तापक्रम सन्तुलनमा सहयोग राख्न एकदमै मद्दत पुर्याउँछ। त्यस्तै गरी हामी गेडागुडी खाइरहन्छौँ हैन, विशेष गरी यो चिसो बेलामा यसको सुप खानाले पनि शरीर न्यानो बनाउँछ। यो दाल, केराउ, चना, सिमी यस्ता जस्ता गेडागुडीहरूले शरीरलाई ऊर्जा दिन्छ, जसको झोल हामी सुप भन्छौँ, सुप बनाएर खान्छौँ। र यो लामो समयसम्म यसले हामीलाई न्यानो महसुस गराउँछ, न्यानो गराउँछ। यसमा हुने प्रोटिनले मांसपेशी बलियो पनि बनाउँछ र चिसोको कारण हुने कमजोरी कम गर्छ। जाडोमा हल्का तर पोसिलो खाना खानु स्वास्थ्यको लागि अत्यन्तै लाभदायक पनि हुन्छ। त्यसै गरी हामी जीरा, धनियाँ, मरिच, दालचिनी जस्ता यी पनि हामी कति चियामा पनि प्रयोग गर्छौं, तरकारीमा पनि हामी प्रयोग गर्छौं। यी पनि हाम्रो भान्सामा पाइने चिज हुन्। यसले पनि हामीलाई चिसोबाट बचाउन धेरै राहत दिन्छ। त्यसै जीरा, धनियाँ, यो कालो मरिच, दालचिनी, यो मसला चाहिँ जाडोमा विशेष उपयोगी हुन्छ। यी मसलाले पाचन सुधार्छन्, शरीरमा ताप उत्पन्न गर्छ र ग्यास तथा पेट फुल्ने समस्या पनि यसले कम गराउँछ। र सानो मात्रामा तर नियमित प्रयोग गर्दा यी मसलाले औषधिको जस्तै काम पनि गर्दछन्। जाडोमा धेरै मानिसको हातखुट्टा चिसो हुने, शरीर भारी भएको र थकान महसुस हुने समस्या हुन्छ चिसोले गर्दाखेरि। यी खानेकुरा खाँदा रगतको प्रवाह तीव्र बनाउने भएकोले शरीरका अंग अंगमा न्यानोपन पुर्याउँछ र नियमित सेवनले चिसोको कारण हुने शरीरको सुस्तता हटाएर सक्रिय पनि बनाउँछ, प्रतिरोधात्मक क्षमता पनि बढाउँछ, जसले गर्दा मौसमी संक्रमणबाट हामीलाई जोगाउँछ यसले। अब विशेष गरी खानेकुरा सँगसँगै अब हामीले यतिखेर अब यो पुस मेलामा त्यति घाम त लाग्दैन भन्छ, तर पनि घाम लाग्छ र यो घाम ताप्ने बानी पनि बसाउनुपर्छ, किनकि घाम एकदम हामीलाई बिहान एकदम पोसिलो हुन्छ शरीरको लागि। यो मौसममा शरीर न्यानो बनाउने खानेकुरा मात्र खाएर भन्दा पनि घाम ताप्ने र शारीरिक गतिविधि पनि बढाउनुपर्छ। हल्का उफ्रिने, दौडिने, हैन, अलिकति जिउलाई तातो गर्ने गर्यो भने यसले पनि यो घामको बेलामा हिँड्यो भने यसले पनि ऊर्जा दिने काम गर्छ। जाडोमा बिहानको घाम शरीरको लागि अमृत समान मानिन्छ। घाम ताप्दा शरीरले भिटामिन डी पाउँछ, जसले हड्डी बलियो बनाउँछ र रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। शरीर पनि न्यानो हुन्छ। साथै हल्का व्यायाम, योग वा हिडडुलले रक्त संचार बढाएर शरीरलाई न्यानो राख्न मद्दत गर्छ। यसले शरीरलाई फुर्तिलो पनि बनाइराख्छ र शरीरलाई ऊर्जा दिन्छ। त यी सबै हुँदा हुँदै पनि हामीलाई यसको अलावा पनि हामीलाई निन्द्रा, हैन, र तनाव पनि यसबाट हामीले एकदमै कम गर्नुपर्छ। हामीलाई तनावबाट पनि अलिकति मुक्त हुनुपर्छ, हैन, र अभ्यास पनि गर्ने गर्छ। र हामीलाई जाडोमा शरीरलाई बढी आरामको आवश्यकता पर्छ। पर्याप्त निन्द्राले शरीरलाई पुनः ऊर्जा दिन्छ र प्रतिरोधात्मक क्षमता पनि यसले सुधार्छ। तनावले शरीर चिसो महसुस गराउँछ। शारीरिक गतिविधि बढाउने ऊर्जा र जाँगरलाई पनि चिसोले कम गर्छ। त्यसैले ध्यान, प्राणायाम या शान्त गतिविधि अपनाउनु जाडोमा स्वास्थ्यको लागि फाइदाजनक नै हुन्छ। त हामीले यी कुराकानी गरौं र यी कुरा खानेकुराहरूका पनि कुरा गरौं। यी सबै गर्दाखेरि हामी कसरी प्रयोग गर्छौं, कति बेला गर्छौं, होइन, यी त जानकारी मात्र भए यहाँहरूको लागि हामीले गर्ने दैनिक खानपिनमा हामीले प्रयोग गर्ने सामान भयो। तर शरीरमा कति खानेकुराहरू, कुनै रोगहरू पनि हुन सक्छन्, ती कति खानेकुरा खान नमिल्ने पनि हुन्छ। त्यसले गर्दाखेरि यी सँगै यहाँहरूले यी खानेकुराहरू खाँदा चाहिँ आफूलाई केही रोगहरू त्यस्तो शरीरमा छ, केही औषधि प्रयोग गरिरहनु भएको छ भने एकचोटि चिकित्सकसँग सल्लाह गरेर यहाँले प्रयोग गर्नुभयो भने अझ अति उत्तम हुन्छ। यो थियो चिसोमा, यो जाडोमा अझै के खाने, कसरी जिउलाई न्यानो राख्ने भन्ने कुरा थियो। त अब एउटा गीत राख्छु म सधैँको चाहिँ। गीत राखेपछि पक्कै यहाँसँग कुराकानीमा आउनेछु। यो पहिलो गीत उदित नारायण झाको स्वरमा रहेको छ। यो गीत यहाँलाई म सुनाउँछु, त्यसपछि म आउँछु 42 7 21 र 42 7 36मा।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दैन किन, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। ए माया लाउँदा तिमीको तिर्सना, माया लाउँदा तिमीको तिर्सना, मैले पनि सकिन बिर्सन, माया बैगुनी नभई नहुने हो, माया बैगुनी नभई नहुने। ए फुल फुल्यो बनेको ऐसेलु, फुल फुल्यो बनेको ऐसेलु, आउँदो रहेछ एकचोटि बैसालु, माया बैगुनी नभई नहुने हो, माया बैगुनी नभई नहुने। ए वनको चरी कराउँछ कुर्लेर, वनको चरी कराउँछ कुर्लेर, खरबाडी आउँछ उर्लेर, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई ए पानी मुनि घुमाउने साँचो, पानी मुनि घुमाउने साँचो, बैगुनीलाई बोलाउने के खाँचो, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। ए तिमी गयो तर्केर तर्केर, तिमी गयो तर्केर तर्केर, म पनि आउँदिन फर्केर, माया बैगुनी नभई नहुने हो, माया बैगुनी नभई नहुने, माया बैगुनी।
माया बैगुनी नभई नहुने उदित नारायण झाको स्वरमा रहेको निकै पुरानो यो मिठो भाका अहिले कार्यक्रमको थालेमा राख्यौं। छोटो जानकारी पनि हामीले गरेका, चिसो बेला के खाने कसरी बस्ने भन्ने कुरा नि गर्यौं। अब भने यहाँको गीत सुन्ने, यहाँका गाउँठाउँका ती कुरा गर्ने, यहाँको गाउँठाउँ के छ, कस्तो छ, कतिको चिसो बढेको छ, कतिको छ, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, ती कुराकानी हामीलाई जोड्नेछ। यतिखेर कोही साथी आइसक्नु भएको हुनुहुन्छ कहाँबाट? हेलो हजुर नमस्कार।
हेलो हजुर नमस्कार राजन सर,
नमस्कार, को बोल्नुभयो?
म गगन तिग्रा समय बोल्दैछु झापाबाट सर।
हे गगनजी, आराम हुनुहुन्छ?
म एकदम आराम कुशल छु, तपाईँले कस्तो छ?
एकदम म पनि ठिकठाक छु। अनि के छ झापातिर खबर खाबर?
झापातिरको खबर खबर ठिकै छ, पहिलाको जस्तो खासै आजभोलि त्यति चिसो महसुस भएको छैन। बिहान बेलुका चाहिँ अलिअलि चिसो हुन्छ, दिनमा चाहिँ मजाले घाम लाग्छ है, न्यानो हुन्छ। अब त गर्मी पो हुन थाल्यो त हौ झापातिर।
है अब अस्ति अस्ति त शीतलहर चल्यो, चिसो निकै भएको छ, कष्टकर छ त्यहाँको अवस्था भन्ने सुनिरहेको थियो होइन।
हजुर
अहिले अब यो चिसो अब घट्दै घट्दै तातो बढ्दैछ भन्ने पनि सुन्यो।
हजुर हजुर, खै अब 3-4 दिन भइसक्यो, दिउँसो त मजाले खै के अरे गर्मी हुन्छ, पसिना पो आउँछ।
हो, यता पनि त्यस्तै छ, दिउँसो त तातै छ, घाम मजाको लाग्छ होइन। बिहान बेलुका चिसै छ काठमाडौँमा पनि अहिले होइन, बिहान बेलुका त्यतिकै चिसो हुन्छ।
हजुर।
हेलो, उहाँको के भयो, टेलिफोन अलिकति गडबड आयो, त्यो अलिकति बुझिएन उहाँको, के बोल्दै हुने र राम्रोसँग बुझिएन। गगनजी फोन गरिदिनु भयो, फेरि प्रयास गर्नु होला, लाग्यो भने म यहाँसँग पक्कै कुरा अझै जोड्नेछु र यहाँको गीत पनि पक्कै सुन्नेछु। हामीले त्यति राम्रोसँग बुझ्न सकेनौँ टेलिफोनमा, कहिलेकाहीँ यस्तै हुन्छ खराबी, कहिलेकाहीँ होइन, त्यति टाढा तारकोबाट हामीले बोल्छौँ होइन, तारको माध्यमबाट बोल्दा कहिलेकाहीँ खराबी कहिलेकाहीँ आउन सक्छ। यतिखेर कोही अर्को साथी आइसक्नु भएको छ टेलिफोनमा, उहाँसँग म कुरा गर्छु। को हुनुहुन्छ? हेलो
हजुर हजुर अरुण सर नमस्कार।
नमस्कार, को बोल्नुभयो, कताबाट?
हजुर अर्जुन थापा है, म काठमाडौँबाट है, कलङ्कीबाट हो।
काठमाडौँ कहाँबाट हो? कलङ्कीबाट।
हजुर हजुर,
अनि अस्ति नै त काठमाडौँ हुनुहुन्थेन होइन र?
होइन म निजगढतिर थिएँ, त्यता अहिले चाहिँ यतातिर आएर चाहिँ काठमाडौँतिर।
निजगढतिर त्यही त। ए विशेष केही थियो कि काठमाडौँ?
हजुर यसो घुमफिरको लागि।
ए घुमफिर के रहेछ, कतिको फरक रहेछ निजगढ र काठमाडौँ अहिले यतिखेर चाहिँ?
हजुर हजुर, अब यहाँ चाहिँ मजाले घाम लागिरहेको छ है, तर अहिले निजगढतिर पनि घाम त लागिरहेको छ अस्तिदेखि 2-3 दिन भयो, तर यहाँ पनि घाम लागिरहेको छ, उहाँ पनि घाम लागिरहेको छ। जे रमाइलो छ अहिले चाहिँ दुईतिर नै।
दुईतिर रमाइलो छ है।
हजुर हजुर, काठमाडौँ झन् अब रमाइलो त रमाइलो भइहाल्छ सहर है।
रमाइलो कता?
उहाँको हेर्दा उहाँ अलिकति गाउँ, यहाँ अलिक सहर, रमाइलो त भइहाल्छ।
सहर है। जस अहिले यहाँ रमाइलो चाहिँ काठमाडौँ लाग्यो।
फरक त्यति नै हो, फरक चाहिँ त्यति नै हो।
हजुर त्यति नै हो, काठमाडौँ अलि झिलिमिली अलि रमाइलो छ होइन?
हजुर हजुर,
ओके, अनि कस्तो गीत सुन्नुहुन्छ आज?
ए म गुनगुनाउँछु नि त है एउटा।
ओके हस्।
हे माया छेक्ने डाँडै भोलको भेट्न हुँदा लगाइरहन्छ गजलको हो ठिकुसैको, छोडेर गए नि जनता टाढा भए नि हो झल्को उसैको, माया छेक्ने डाँडै भोलको भेट्न हुँदा लगाइरहन्छ गजलको हो ठिकुसैको, छोडेर गए नि जनता टाढा भए नि हो झल्को उसैको, छोडेर गए नि जनता टाढा भए नि हो झल्को उसैको।
अर्जुनजी,
हजुर यतिमा रोकेँ मैले।
काठमाडौँ आउनु झलले पोल्यो क्या?
होइन
होइन है त्यस्तो। ओके, यो हामीलाई फोन गरिदिनु भयो, यो प्रस्तुति गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद अर्जुनजी। अहिले म छुट्टै है। काठमाडौँबाट हुन्थ्यो अर्जुन थापा, निजगढबाट सधैँ हामीलाई फोन गर्दै अहिले काठमाडौँ आइपुग्नु भएको छ, यहीँबाट हामीलाई कल गर्नुभएको थियो, धेरै धेरै धन्यवाद उहाँलाई। अर्को साथी फेरि आइसक्नु छ, कहाँबाट को हुनुहुन्छ? हेलो हेलो हजुर नमस्ते।
हेलो, नमस्ते हजुर।
नमस्ते, को बोल्नुभयो कताबाट?
हजुर म यता भन्नुपर्छ अब तपाईँकै शुभचिन्तक नै भन्नुपर्छ, पुरानो साथी गरिमा बाँता राई धनकुटाबाट।
ओहो, गरिमा चाहिँ धेरै पछि आउनुभयो त।
धेरै पछि भन्दा पनि यस्तै अब गाउँघरमा त्यस्तै हुन्छ, कहिले उकाली कहिले ओह्राली भने जस्तै।
ओह्राली
अब त्यो अब जाडो महिनाको सिजन पनि अब अस्ति तपाईँसँग दाल गोड्दै गर्दा कुरा भएको थियो, त्यस पछाडि कुरा भएको थिएन।
हो।
अब घरमा त्यस्तै समस्याहरू आइपर्छ, यता त्यता उता त्यता भने जस्तै त्यस्तै भयो। अब अहिले चाहिँ भनौँ न, अब ठ्याक्कै अब
अस्ति दाल गोड्दा भेट भयो, आज के गर्दै हुनुहुन्छ आज?
आज चाहिँ यसो तपाईँको के गर्छ भनौँ भने नभनौँ कि अब राई भाइ परियो होइन, यसो अब अहिले चाहिँ तिन पाने बनाउँदै गरेको।
हजुर। ए, तिन बाने बन्छ, चिसो छ होइन? ओके, भनेपछि भोलि संक्रान्तिलाई तयारी हो क्या?
होइन, संक्रान्तिलाई त हुन त होइन, यसो आउने जाने आफ्ना आफन्तहरू छरछिमेकीहरू यसो अब दिनु पर्यो नि त, यसो आउँछन् संक्रान्ति है भन्ने आउँछन्, अब आउने त यसो दिनु पर्यो नि त, यसो अब तपाईँको तातो चिसो
आफन्तहरूलाई तातो चिसो अब भनेपछि चिसोमा अब हामी पनि आइपुग्यौँ भने त हामीले पनि पाइने रहेछ होइन?
पाउनुहुन्छ नि, तपाईँ पिउनुहुन्छ त जति पाउनुहुन्छ आउनु न।
हो, अब पैसा तिर्नु पर्दैन होला है हामीले।
हो, पैसा त किन तिर्ने नि, अब संक्रान्ति भोलि संक्रान्ति भनेर आज, अनि तपाईँको अब आज मसान्त भन्छ, पुसको मसान्त होइन।
अब चेलीहरूकोमा जाँदा त फेरि केही न केही त लगिदिनु पर्यो, चेलीहरूलाई के त्यसै खाइदिनु भने चेलीहरूको फेरि पाप लाग्छ भन्छ, त्यसै खानुहुन्न चेलीहरूको भन्छन्।
अनि हजुर पाप त अब तपाईँ माइतीहरूले अब थाहा होला नि त, अब चेलीको घरमा जाँदाखेरि के कोसेली बोकेर गइन्छ र माइतीको घरमा जाँदा के बोकिन्छ भनेर त तपाईँलाई पनि थाहा होला नि त।
त्यो अब यस्तो छ क्या, अब यो त थाहा त छ कि, र पनि अब यो मंगोलियन र अब यो छेत्री बाहुनमा अलिक फरक छ। अब हामीले अब यहाँहरूकोमा जाँदाखेरि लाने के होइन, अब म पनि मंगोलियन भएको भए त थाहा थियो मलाई पनि होइन, तर मंगोलियन नभएपछि लाने के भन्ने कुरो हुन्छ क्या, त्यहाँ सोच्नुपर्ने हुन्छ क्या फेरि।
अब तपाईँलाई अब त्यस्तो तिन पानी नबोके पनि तपाईँ दहीको ठेकी र यसो घिउको मदनी बोक्दा भइहाल्यो नि।
ए दही र घिउ ल्याउँदा हुन्छ।
भइहाल्छ नि। अब तपाईँकोमा भनेपछि तपाईँको पहाड घर चाहिँ कहाँ अरे?
हजुर।
तपाईँको घर चाहिँ कहाँ, मूल घर चाहिँ कहाँ अरे?
ए, मूल घर त मेरो नुवाकोट हो।
नुवाकोट।
हजुर,
नुवाकोटतिर चाहिँ राईहरू पाउँदैन, राई लिम्बू?
पाउँछ पाउँछ, छन्,
ए पाउँछ भन्दा पनि तपाईँको त्यो हुनु पनि त थाहा हुनु पनि त राईहरू बस्ती छ भने त।
बस्ती छ, तर अब त्यता त्यति धेरै गइएन कि, त्यतातिर त्यति सम्पर्क भएन,
यसो राईहरू पनि हुन्छ नि अब तपाईँको यता धनकुटातिर पूर्वतिर बस्ने राई र उता पश्चिममा बस्ने राईहरूको फेरि फरक होला, मिल्दैन होला नि त।
फरक अलिक कल्चर फरक छ, अलिकति फरकै हुन्छ। तर अब यो बिहाबारी यस्तोमा भेटघाटमा त करिब करिब उस्तै उस्तै हो, मिल्छ नै।
त्यही भएर।
त्यो लाने त ल्याउने चाहिँ तिनै चिजहरू हुन्।
हजुर हजुर।
ओके, र त्यस अब चिसो तिन पानी मजाले बनाउनुहोस्, भोलि संक्रान्ति पनि मनाउनु होला राम्रोसँग, घिउ चाकु होइन।
होइन अब हामी चाहिँ यस्तो छ सर, अब यहाँ सुन्न, हामी चाहिँ अब तिन पानी बनाए पनि खान त खाइँदैन, खान त खाइँदैन, त्यही हो। यसो अब आउने जानेहरूलाई अब कसै अब चिया खालान्, कसै अब तिन पानी खालान्, कसै अब तोङबा भन्छन् जाँड खालान् होइन। अब त्यही त हो नि, अब त्यही त अब जे खानु मन लाग्छ त्यही त दिनु परिहाल्यो। अब राई भएर पनि लिम्बू भएर पनि तपाईँको मतवाली जात भएर पनि तपाईँको के हो छेत्री बाहुन जस्तो चिया मात्रै खाने पनि भन्ला कसैले होइन।
हो त नि।
त्यही भएर है भन्नुपर्छ।
ओके ओके, खुसी लाग्यो जय गरिमाजी, धेरै पछि कुराकानी भएको छ। अनि आज कस्तो गीत सुनाउनु त हामी साथीहरूलाई?
अब कस्तो गीत सुनाउनु, अब त्यस्तै अब म त पूर्वेली मान्छे परे, खासै गीत त गाउन आउँदैन। अब सानो टुक्रा तपाईँको
पूर्वेलीहरूको त अब त्यसै बोली नै मिठो भन्छन्, त्यहाँ झन् गीत त झनै मिठो होला नि त होइन र?
होइन, बोली मिठो भए पनि गीतमा अब त्यति गीत सङ्गीतमा त्यति अब त्यति ध्यान अब नभएको।
रुचि नभएको।
फेरि अब हामी त अब पूर्वको मान्छे र बढी कुटो कोदालोमै अब हुन्छ नि त, बढी कुटो कोदालोमा अब पश्चिमतिरको मान्छे गीत सङ्गीतमा बढी ध्यान दिन्छन् भने हामी पहाडको पूर्वको मान्छे कुटो कोदालोमा ध्यान दिन्छौँ क्या बढी।
त्यही त, त्यो पूर्वतिर त्यस्तै अब गुनगुन्दा पनि त्यो मिठास आउने, अनि कुटो कोदालोको अब त्यो आवाजमा पनि संगीत भरिन्छ भन्छन् क्या पूर्वतिर पनि।
भन्नु त भन्छ, तपाईँ अब तपाईँ आउनु भएको छ कि छैन पूर्वतिर? अब पूर्वतिर यसो आएर यसो धानमा।
पूर्वतिर आएको छु म, त्यही धनकुटा पनि बसेरै आएको।
हजुर, धनकुटाको के रेडियो धनकुटा क्षेत्रीय प्रसारणमा काम गर्नु भएको तपाईँ?
हजुर,
ए ए ए थाहा भएन कति सालमा आउनु भएको थियो नि?
अलि धेरै अगाडि नै होइन, अब त्यहाँ आउँदा त लगभग लगभग तपाईँको 43-44 सालतिर हो। हिले बसन्तपुरसम्म यसो घुमेर चाहिँ आएको।
ए त्यहाँको चिसो कस्तो लाग्यो तपाईँलाई?
एकदम मिठो चिसो थियो त्यहाँको,
ए धेरै चिसो है?
त्यहाँ चिसो थियो।
हजुर हजुर।
अब मिल्यो भने कुनै दिन समयले साथ दियो भने त्यहाँ धनकुटा आउँदा तपाईँलाई भेटेर तपाईँकोमा तीन पाने त्यहाँ एकदम चापट लिन आउला
अनि तपाईँ पिउनुहुन्छ र त्यसरी भन्नुहुन्छ तिन पाने त?
हामी। होइन, यस्तो यो अब चिसोको बेला कुनै कुनै चिज औषधि पनि हुन्छ भन्छन् होइन, त्यो पिउने भनेर अब
तर अब हामी चाहिँ अब ठिकै छ, अब हामी त्यो बजारमा बेचेको जस्तो रक्सी त हामी बेच्दैनौँ। अब आफ्नो गाउँघरमा अब भनौँ न, अब कहिले फलफुलको रक्सी नै हुन्छ, कहिले अब तपाईँको अब यो तिन पाने भन्नाले कोदोको रस पनि हुन्छ होइन।
हजुर हजुर हजुर, कोदोको औषधि हुन्छ भन्छ नि त, खास गरी त अब गाउँघरमा पनि होइन, त्यो राम्रो अब 2-3 पानको चाहिँ अब जिउ दुखेको बेलामा, यो चिसोको बेलामा विशेष गरी घुँडाहरूमा लाउने भन्छन्, त्यसले गर्दा राम्रो हुन्छ।
त्यही भएर अब हजुर
ओके, अब यो धेरै कुरा अब गरिरह्यो उनीहरूको साथीले अहिले पिट्छन् हामीलाई होइन, धेरै साथी पछाडि कुरिरहनु भएको छ कुन बेला गीत गाउँ भनेर,
हजुर हजुर होइन, यस्तो नि अब तपाईँको जाडो महिनाको सिजन ठ्याक्कै फेरि मैले तिन पाने बनाउँदै कुरामा कुरा निक्लेको हो त्यो।
कुरामा त कुरा निस्केको।
तपाईँको साथीलाई अब झ्यालेको अब उ गरेको चाहिँ होइन, टाइममा गर्नु पनि हुँदैन हामीले होइन।
हो हो,
ठिकै छ, अब म सानो टुक्का गीत गाइदिन्छु, पुरानो गीत है त।
ओके, हजुर हस्।
हवस् त ल। चल पानी बगेर गयो, दुई खोली दोभाना, दुई खोली दोभाना, बैसामा हजुर माया लगाइराख, ढल्केला जोभाना, ढल्केला जोभाना, ढल्केला जोभाना, ढल्केला जोभाना। ल यति नै है त हजुर।
मिठो प्रस्तुतिको लागि यहाँलाई धेरै धन्यवाद गरिमाजी। हामीलाई सम्झना गर्दै होला, फोन गर्दै गर्नु होला। अहिले म छुट्टिएँ है त। धनकुटाबाट हुन्थ्यो गरिमा भान्ताभालाई छोटो कुराकानी, छोटो गीतसँगै हामी बिदा भइसकेका छौँ। अर्को साथी फेरि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? हेलो, नमस्ते, को बोल्नुभयो कताबाट?
हजुर नमस्ते। हजुर म त उदयपुरबाट साइन्सा चामलिङ राई।
साइन्सा,
हजुर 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 पक्कै।
साइन्सा राई होइन? पक्कै पनि हो है।
हजुर हजुर
अनि आराम हुनुहुन्छ साइन्साजी? के छ अनि उदयपुरतिरको खबर के छ? तपाईँ के छ अनि कतिको चिसो छ उदयपुरतिर?
हजुर म लगायत त उदयपुरतिरको खबर एकदम ठिकै छ। अहिले त घाम लागिरहेको छ, बिहान बेलुका हल्का जाडो हुन्छ भन्नुपर्छ है दाइ।
हल्का अहिले यतिखेर चाहिँ जाडो हुन्छ?
हजुर हजुर पक्कै पनि। अनि तपाईँको खबर के कस्तो छ?
ए हाम्रो पनि त्यस्तै ठिकठाक छ, यता पनि त्यस्तै छ, चिसै छ, बिहान बेलुका चिसै छ, दिउँसो यतिखेर चाहिँ घाम लागेको छ, न्यानो छ होइन।
हजुर हजुर
समग्रमा भनेर सबैतिर चिसै छ भन्नु पर्यो अहिले होइन।
हजुर हजुर एकदमै।
अनि अब भोलि अब संक्रान्तिको तयारी पनि गर्दै हुनुहुन्छ होला होइन?
हजुर एकदमै तयारी नै छौँ भन्नुपर्छ है दाइ। ल तपाईँलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना है।
यहाँहरू सबैलाई पनि हाम्रो शुभकामना रेडियो नेपालको तर्फबाट र मेरो तर्फबाट पनि। अनि कसरी मनाइन्छ त्यहाँतिर यो संक्रान्ति चाहिँ, केही फरक हुन्छ?
सङ्क्रान्ति र यस्तै लड्डुहरू बनाउने चलन हुन्छ अनि रोटीहरू पकाउने चलन हुन्छ होइन। अब गेडागुडीहरू अनि तरुणहरू त्यस्तै मिन्छ खाइन्छ भन्नुपर्छ है दाइ।
त्यही खाएर होइन रमाइलो गरेर के छ कार्यक्रमहरू पनि त्यस्तो गरेर कि घरमै आफन्तहरू बोलाएर रमाइलो अथवा भेटघाट हुने हुन्छ कि केही कार्यक्रम?
हजुर हजुर त्यो पनि चलन छ, भेटघाट पनि हुन्छ, पाहुनाहरू आउनुहुन्छ होइन, पाहुनाहरू गइन्छ पनि, त्यस्तै छ भनौँ न।
ओके, राम्रोसँग मनाउनु होला। अनि अब के गीत सुनाउनु त आज? पूर्वेली गीत सुनाउनु त होला यहाँले पनि?
हुन्छ म थोरै सङ ट्राई गर्छु नि, खासै आउनु त आउँदैन।
ओके, ए ओके ल।
अन्तिमसम्म मूल बाटो हेरौँला, आइनौ भने जुनी फेरौँला, मैले मन पराएकी छु, नजलाए यो मुटुमा लामी, यही मुटुमा मायालाई सजाएकी छु। Thank you दाइ आजलाई यति नै।
छोटो मिठो प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उदयपुरबाट हुन्थ्यो साइन्सा राई। अर्को साथी फेरि आइसक्नु भएको छ, कहाँबाट हुनुहुन्छ? हेलो,
हजुर, गुड मर्निङ, नमस्ते, नमस्कार।
नमस्ते, गुड मर्निङ, नमस्ते, नमस्कार। को बोल्नुभयो कताबाट?
काँडाघारी काठमाडौँबाट लक्ष्मी छेत्री बोल्दैछु।
काँडाघारीबाट लक्ष्मी छेत्री।
हजुर,
तपाईँहरू मेरो कुराकानी भएको थियो र पहिला?
यो कार्यक्रममा त मैले फर्स्ट टाइम कुरा।
फर्स्ट टाइम गरेँ। अनि योभन्दा अगाडि कार्यक्रमहरू सुन्नु भएको थियो यो लेख बेसी भन्ने?
हजुर, लेख बेसी अलिक सुन्नलाई त त्यति भ्याउँदैन थिएँ, आज चाहिँ अलिकति फुर्सद मिलाएर यसो सुनेको।
यति बेला यो लेख बेसी बज्छ, आउँछ, कुराकानी हुन्छ, गीत सुनाउने सुन्ने हुन्छ भनेर कसरी थाहा पाउनुभयो?
मोबाइलमा रेडियो बजाएको प्रोग्राम आउँदै रहेछ के।
ए ए ए रेडियोमा।
अनि हजुर,
अनि रेडियो नेपाल सुन्नुहुन्थ्यो सुन्नुहुन्न थियो पहिला?
रेडियो नेपाल त सुन्छु सुन्न त, तर म्युजिक क्याफेहरू यो के भन्छ मंगलबारको शुभेच्छाहरू योहरू अनि त्यो साथी बनाउने कार्यक्रमहरू यताउता त सुनिरहेको हुन्छ। हजुरको कार्यक्रममा चाहिँ आज फर्स्ट टाइम हो भन्नुपर्छ है।
धन्यवाद है, कार्यक्रममा आइदिनु भयो यसको लागि धन्यवाद। रेडियो नेपाल कति बेलादेखि सुन्न थाल्नुभयो तपाईँले? यो
रेडियो नेपाल त्यस्तो मेरो घरमा मेरो बाबाले त पहिल्यैदेखि सुन्नुहुन्थ्यो। उहाँले चाहिँ मेरो घरमा चाहिँ रेडियो सानैदेखि सुन्थे। म पनि होइन, जब मेरो बाबाहरूले रेडियो बजाउनुहुन्थ्यो रेडियो नेपाल क्लियरली बज्थ्यो क्या। त्यो भएको भएर
आजभोलि बच्चै बज्दैन त्यस्तो, क्लियरली बच्चै बज्दैन, सफा बच्चै बज्दैन।
अहिले त म अब त्यति गाउँमा बस्दिनँ। अब मेरो चाहिँ सिन्धुली।
गाउँ चाहिँ कहाँ तपाईँको? सिन्धुली। हजुर, ए
हजुर, अनि अहिले त अब बाबा पनि होइछिन्न होइन, त्यो भएको भएर रेडियो बजाउन त मम्मीहरूले अलिअलि सुन्छिन्छ होला, तर मैले चाहिँ यहाँ हुँदा चाहिँ सुन्छु मिलाएर
मिलाएर सुन्नुहुन्छ। के फरक पाउनुहुन्छ पहिला पहिला सुन्दा र अहिले सुन्दा, के चाहिँ फरक जस्तो लागेको छ तपाईँलाई?
रेडियो नेपाल होइन। अहिले त अब धेरै ठाउँमा धेरै रेडियोहरू छ होइन, मेरो घरमा चाहिँ धेरै रेडियोहरू टिप्छ। पहिला चाहिँ अब यस्तो थियो, मोबाइलहरूमा हामीले फेसबुक लाइभ भयो अनि भिडियो लाइभहरू हेर्न पाउँदैन थियौँ। जस्ट गीत अब गीतहरू सुन्नु जति सुन्न परे पनि रेडियोमै सुनिन्थ्यो। अहिले त युट्युबहरूमा पनि हेर्न पाइन्छ, सुन्न पाइन्छ। पहिला म्युजिक मात्र सुनिन्थ्यो भने अहिले भिडियो नै हेर्न पाइन्छ।
अडियो पनि भिडियो पनि देखिन्छ।
हजुर हजुर, त्यो भएको भएर एकदमै फरक त छ, तर कतिपय मान्छेहरूले अझै नै रेडियो सुनिन्छ र भन्छ, तर रेडियो सुन्नुको मजै बेग्लै लाग्छ कि मलाई चाहिँ। त्यो भएको भएर रेडियो नेपाल मात्र नभएर प्रायः सबै रेडियोहरू राम्रो लाग्छ मलाई चाहिँ।
ओके, अनि आज कस्तो गीत सुनाउनुहुन्छ त साथीहरूलाई?
हुन्छ, म एउटा थोरै लोकदोहोरी गीत गाउँछु ल।
हजुर हस्।
हुन्छ। नसोचे है धनलाई छोडी मनलाई साथ दिन, सुनै सुनको लङ्का थियो सीता खुसी थिइन, बसन्तको फुल झर्यो शरदमा, अझै पनि मेरो मुटु तिम्रै मायाको कैदी छ, नभने है सानुले म रोडमा तिमी करोडमा, नभने है मनलाई रोजी धनलाई साथ दिन, सुनै सुनको लङ्का थियो सीता खुसी थिइन, बसन्तको फुल झर्यो शरदमा, अझै पनि मेरो मुटु तिम्रै मायाको कैदी छ, नभने है सानुले म रोडमा तिमी करोडमा हो, म रोडमा तिमी करोडमा। यति नै है।
कसले यस्तो मन दुखायो यहाँ लक्ष्मीजीको? साह्रै मन दुखाएछ है। ओके ओके, जे के सीताको मन बुझ्यो बुझेन हामीले पनि देखेनौँ, थाहा पाएनौँ, तर लक्ष्मीको मन सधैँ शान्त रहोस् होइन, खुसी रहोस्, हामी पनि कामना गर्छौं।
दुखाएको त होइन मलाई गीतहरू।
यति मिठो प्रस्तुति दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्तै सम्झना गर्दै गर्नु। अहिले यहाँ छुट्टी है त। काँडाघारीबाट हुनुहुन्थ्यो लक्ष्मी छेत्री, छोटो मिठो प्रस्तुतिसँगै बिदा भइसक्नु भएको छ। अर्को साथी फेरि आइसक्नु भएको छ, कहाँबाट हुनुहुन्छ? हेलो,
हेलो, नमस्ते, नमस्कार हजुर।
नमस्ते, नमस्कार, कताबाट को बोल्नुभयो?
म मकवानपुर हेटौँडाबाट है।
हजुर, को बोल्नुभयो?
ए सुजन तामाङ भन्ने मान्छे हजुर।
ए सुजनजी, आराम हुनुहुन्छ?
आरामै भनौँ है, तपाईँहरूले कस्तो छु?
एकदम हामीलाई पनि ठिकठाक छ। अनि तपाईँको के छ नयाँ नौलो के छ मकवानपुरतिर के छ हालखबर?
हालखबर ठिकै छ भनौँ है। अब भोलिको त सङ्क्रान्ति होइन, तपाईँहरूको सङ्क्रान्ति कस्तो भइरहेछ?
अब संक्रान्तिको तयारी अब हुन्छ, अब अहिले त बेला भइसकेको छैन। अब यहाँसँग कुरा गर्दैछौँ होइन, अब यो सकेर यहाँहरूलाई अब गीत सुनाइसकेर यहाँको गीतहरू साइडसम्म सुनाइसकेपछि हामी निस्क्यो, त्यसपछि तयारीमा लाग्नुपर्छ।
हजुर हजुर।
यहाँको चाहिँ कस्तो छ त अनि त्यहाँतिर के तयारी गरिसक्नुभयो?
सब तयारी भनौँ है। अब तरुल सरुल यसो खनेर अब भरेतिर चाहिँ अब त्यही हो, सङ्क्रान्ति मनाउनु पर्ला भनौँ अब है।
कसरी मनाइन्छ हौ त्यहाँतिर चाहिँ?
यता चाहिँ त्यही हो होइन, अब राँगाहरू अब त्यही तामाङ जाति त हो होइन, राँगाहरू काट्छन् होइन, अब तरुलहरू उसिन्छन्, भोलिको लागि अब तयारी गर्छन् होइन। अब गाउँको अब गाउँले छिमेकीहरू आउनुहुन्छ नि त, भरेदेखि तयार गरेर राख्छौँ भनौँ है।
अब भन्छ नि अब पुसको पाके माघमा जाके भन्छन् होइन।
हजुर हजुर
आज राति अब तरुल अब पेडालु होइन, सखरखण्डा उसिन्ने, त्यसपछि त्यो राखेर चिच्याउने, त्यसपछि भोलि बिहान चाहिँ अब सखर घिउ चाकु होइन सँग चाहिँ खाने।
हजुर हजुर हजुर
अब त्यससँग अन्य चिज त छँदैछ होइन, माछा मासु त भइ नै हाल्छ। विशेष गरी चाहिँ तरुलहरूलाई चाहिँ विशेष मानिन्छ होइन यसमा।
हजुर हजुर।
ओके सुजनजी, राम्रोसँग मनाउनु होला होइन, हाम्रो पनि शुभकामना छ। अनि कस्तो गीत सुनाउनु त आज?
हुन्छ, म थोरै गाउँछु न, त्यति गाउन चाहिँ आउँदिनँ।
ओके ओके, हस्
नेपालमा म थोरै गाउँछु है त।
हस् हस्।
बल्ल खाइस भन्छन् निहरूले, तिमी रुँदा रमाउनेहरूले, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रुमाया, सतुरले देख्ने गरी रुनु हुँदैन, जति रुन परे नि मेरै मारु माया सतुरले देख्ने गरी रुनु हुँदैन। यति नै भनौँ है।
पक्कै नरुनु होला, हाँसी खुसी भोलिको संक्रान्ति राम्रो मनाउनु होला। यदि मिठो प्रस्तुति दिनु यसको लागि पनि धेरै धेरै धन्यवाद। अहिले छुट्टी है त।
हस् हजुर।
हस्। सुजन तामाङ मकवानपुरबाट हुन्थ्यो। हामीले साथी 6-7 जना साथीसँग कुरा गरेर उहाँको गीत पनि सुन्यौँ, उहाँको गीतहरू उहाँको साथीसँग पनि पुरा। अब भने फेरि यहाँहरूलाई हाम्रो गीत सुनाउने पालो। अब हामी सुनाउँछौँ पाण्डव सुनार टीका भण्डारी साथीहरूको समयको यो मिठो भाका यहाँहरूको लागि। त्यसपछि फेरि आउँछु 82 7 21 र 82 7 36मा।
गीतको माया भेटै भयो फिक्कलैको बजारैमा फेरि भरिलाई। गीतको माया भेटै भयो फिक्कलैको बजारैमा फेरि भरिलाई। मोहनीले तानो कि त घुमिरहन्छ नजरैमा छोरीभरिलाई। मोहनीले तानो कि त घुमिरहन्छ नजरैमा छोरीभरिलाई। तालको पानी तप्ला टुप्लुक माइको पानी सालालाला फेरि भरिलाई। तालको पानी तप्ला टुप्लुक माइको पानी सालालाला फेरि भरिलाई। आकल सुकल भेटै हुँदा मनै हुने छालालाला छोरीभरिलाई। आकल सुकल भेटै हुँदा मनै हुने छालालाला छोरीभरिलाई। फर्की बस्नु फिक्कलैमा पछ्यौरीले बाटो छेकी फेरि भरिलाई। फर्की बस्नु फिक्कलैमा पछ्यौरीले बाटो छेकी फेरि भरिलाई। झापादेखि भेट्न आउला हामी पनि तोकमा टेकी छोरीभरिलाई। झापादेखि भेट्न आउला हामी पनि तोकमा टेकी छोरीभरिलाई। गीतको माया भेटै भयो फिक्कलैको बजारैमा फेरि भरिलाई। गीतको माया भेटै भयो फिक्कलैको बजारैमा फेरि भरिलाई। मोहनीले तानो कि त घुमिरहन्छ नजरैमा छोरीभरिलाई। मोहनीले तानो कि त घुमिरहन्छ नजरैमा छोरीभरिलाई। मोहनीले तानो कि त घुमिरहन्छ नजरैमा छोरीभरिलाई। मोहनीले तानो कि त घुमिरहन्छ नजरैमा छोरीभरिलाई।
मोहनीले तानो कि त नजरैमा घुमिरहन्छ। यो पाण्डव सुनार अनि टीका भण्डारी साथीको स्वरमा निकै मिठो भाका थियो यहाँहरूको लागि। अझै हामीसँग गीत बाँकी नै छ नि, यहाँहरूका गीत सुन्न पनि बाँकी नै छ, सुन्ने अझै बाँकी, सुनाउँछौ सुन्छौँ पनि र यहाँहरूको साथीसँग पुर्याउँछौँ पनि। यतिखेर कोही साथी आइसक्नु भएको छ टेलिफोनमा, कहाँबाट हुनुहुन्छ? हेलो,
हजुर राजन सर नमस्कार,
नमस्कार, को बोल्नुभयो कताबाट?
म गगन 13 धुमे नै आएँ नि।
ए I काटियो है आई।
अघि काटियो, खै के भएर काटियो
खै के आवाज डिस्टर्ब भयो त्यही भएर। गगनजी के भन्दै हुनुहुन्थ्यो, ठ्याक्क काटिहाल्यो।
ए यो अब माघे संक्रान्ति तथा किराँत नयाँ एले सम्बत 5086 को यहाँ लगायत रेडियो नेपाल परिवारलाई शुभकामना छ है भनेको थिएँ।
एकदम हाम्रो तर्फबाटै यहाँहरू सबैलाई शुभकामना छ माघे संक्रान्तिको है।
हजुर हजुर,
अनि के कसरी मनाइन्छ त्यहाँतिर, कस्तो छ त्यहाँतिर तयारी कस्तो छ त संक्रान्तिको?
यसको रौनक त खासै छैन नै होइन।
हजुर
यो अब माघे पर्व विशेष गरी अब के अरे समुदाय पछिको अब आफ्नो आफ्नो एउटा परम्पराको शैलीको आधारमा मानिन्छ होइन।
हजुर
अब राई लिम्बूले अब आफ्नै तरिकाले के अरे यता मान्ने गर्छौँ भने अब उता अब थारू समुदायले यसलाई अब माघे पर्वको रूपमा मान्नुहुन्छ। अब विशेष गरी अब यो नदी तालमा गएर स्नान गर्ने, अब यो के अरे तरुल गिठा भ्याकुर इत्यादि अब खाएर होइन आपसमा शुभकामना आदान प्रदान गर्दै मान्ने नै गरिन्छ।
हो,
मैले बुझे अनुसार यो समयमा चाहिँ विशेष गरी अब यो सिटी लेकतिर चाहिँ यो सेतो खालको के अरे चापहरू फुल्छ हराभरा एकदम मनमोहक तरिकाले भन्ने एउटा भन्ने भनाइ पनि छ, मैले देखेको चाहिँ छैन होइन।
हजुर हजुर,
अनि त्यही भएर अब यसको विशेषताहरू, यसको अब किंवदन्तीहरू धेरै नै छ। विशेष गरी अब यो माघ 1 गतेबाट चाहिँ अब किराँतहरूको चाहिँ नयाँ साल सम्बत सुरुवात हुन्छ। विक्रम सम्वत 2082 देखि भर्खर 83 लाग्न आँटेको छ भने किराँत सम्वत 5086 भइसक्यो नि त।
586, हजुर हजुर,
हजुर हजुर। अनि अब यसलाई माघी पर्व साथसाथै अब नयाँ साल सम्बतको रूपमा पनि अब यता किराँत समुदायले चाहिँ अब मान्ने गर्छौँ भनौँ न।
ओके ओके।
हजुर हजुर।
खुसी लाग्यो यहाँसँग यो संक्रान्तिको कुरा पनि गर्यौं होइन। कति कुराहरू अब हामीबाट सेयरिङ पनि हुन्छ होइन, कति कुरा थाहा हुँदैन, कति कुरा थाहा भएर पनि आएका हुँदैनन् होइन। त्यो कुरा हामी यसमा चाहिँ सेयरिङ पनि हुन्छ, खुसी पनि लाग्छ मलाई पनि, सबै साथीहरूले पनि बुझ्ने पनि मौका पनि पाउँछन्। अनि गगनजी, अब यो फोन एकदमै डिस्टर्ब छ होइन, कुरा पनि सुन्न त सुन्यो, अब गीततिर लागौँ क्या?
होइन, मैले अघि एनसेलबाट गरेको थिएँ, अब अहिले एनटिसीबाट गर्दैछु। मेरो आवाज कस्तो घेर घेर आइरहेको छ त?
एकदमै एकदमै डिस्टर्ब आइरहेछ, अरू फोनमा चाहिँ आएको छैन होइन। हामी यहाँ पनि हेरौँ न हाम्रो बिग्रियो कि भनेर, तर हाम्रो सब ठिक छ होइन, तर त्यताबाट नै अर्कै डिस्टर्बेन्स आइरहेछ।
होइन, मेरै फोनमा अलिकति समस्या हो।
त्यस्तै आयो जस्तो लाग्यो मलाई।
बेला बेला समस्या आउँछ, बेला बेला चाहिँ राम्रो सुनिन्छ। यो खै के भएको हो होइन, हिजो बनाउनु लाग्दा पनि केही समस्या छैन भनेर चाहिँ अब।
ओके, फेरि पनि फोन डिस्कनेक्ट भएको छ गगनजी, यो एकदम डिस्कनेक्ट भयो, यो डिस्टर्ब भइरहेछ। यहाँलाई धन्यवाद, फेरि पनि कुरा गरिदिनु र संक्रान्तिको कुरा पनि गर्नु, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। पछि फेरि हामी कुरा गरौँला, अर्को साता फेरि हामी भेट्छौँ, कुरा गर्छौँ। यतिखेर अर्को साथी आउनु भएको छ, उहाँसँग कुरा गरिहाल्छु। हेलो, हजुर नमस्कार, तपाईँको छेउमा रेडियो बजिरहेछ?
हेलो हजुर नमस्कार। मैले बन्द गरेँ हजुर, म त्यही भएर ऊ फेरि आवाज रिको हुन्छ के।
हो हो हो,
म यता नवलपुरदेखि मणि सापकोटा है त हजुर।
नवलपुरबाट। हजुर हजुर, हो मणि सर, अनि आराम हुनुहुन्छ?
तपाईँसँग धेरै समयपछि बल्ल आज यसो फोन लाग्यो भनौँ। अनि हजुरलाई यो माघे संक्रान्ति भोलिको एकदम मङ्गलमय शुभकामना है। हल रेडियो नेपाल स्टार्टिङ लाइन है त
एकदम हाम्रो तर्फबाट यहाँ सम्पूर्ण परिवार लगायत यहाँको आफन्त छिमेकी सबैलाई हाम्रो पनि रेडियो नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना यो माघे संक्रान्तिको है त।
हजुर, धन्यवाद। अनि मौसम चाहिँ हाम्रोतिर दुई दिन चाहिँ खुलेको थियो, आज चाहिँ खुलेको छैन, ढुम्म छ, चिसो सिरिठो चलेको छ हजुर। यस्तै यस्तै समग्रमा सबै कुरा यस्तै यस्तै छ है त।
अब यता पनि बिहान बेलुका चिसै छ, तर अब दिउँसो त्यतिखेर अहिले घाम लागिरहेछ, न्यानो छ होइन। अब बिस्तारै बिस्तारै अब चिसो पनि धेरै समय छैन अब होइन, घट्ने समय अब आउँछ, एक महिना दिएको पर्यो।
छैन, अब एक महिना जति हो लगभग। अब सबै कुरा प्राकृतिकले दिएको, चिसो पनि फिल गर्नु पर्यो, गर्मी पनि फिल गर्नु पर्यो कि सबै कुरा आत्तिएर केही पनि हुँदैन कि
अब हामी के छ अहिले आत्तिहाल्छौँ, अब चिसो भयो आज, हो यो घाम लाग्यो भने त्यो ताप्न पायो भने भोलि घाम लाग्छ, हो त्यो चिसै ठिक थियो भन्छ। यही कुरा यही प्रक्रियामा चलिरहन्छ। अब यो प्रकृतिको कुरालाई हामीले हटाउन सक्दैनौँ, प्रकृतिले जे छ यहाँ
हजुर। यो त अब प्राकृतिकले दिएको दुईटा then हो, यो त अब जसरी पनि हामीले तपाईँको स्वीकार्नै पर्यो नि
त्यो त पऱ्यो पऱ्यो भयो। अरू समग्रमा अब तयारी गर्दै हुनुहुन्छ होला होइन, अब भोलिको लागि तरुल खनिसक्नु होला।
हजुर। हजुर हजुर तयारीमै छ भनौँ। अब त्यस्तै हो हाम्रो त, त्यही पिँडालुहरू भनौँ, सकरखण्डहरू अनि वनतरुल अरू अरू यस्तै यस्तै अब नै कोहीले अब चौधरीहरूले टिचरहरू यस्तै यस्तैबाट तरिकाबाट मनाइन्छ है त
अब यहाँहरूकोतिर त अब किनिरहनु पनि पर्दैन होला, आफ्नै बारीमै पाइहाल्यो होला होइन, यो तरुल भ्याकुरहरू होइन, पिँडालुहरू पाइहाल्ला,
हजुर। पहिला पहिलाको जस्तो त आजभोलि यो दबाईको कारणले गर्दा हुन छाड्यो है त हजुर। पहिला पहिला हुन्थ्यो, अहिले यो दबाईहरूले गर्दाखेरि जेमा पनि दबाई नै हाल्न पर्ने सिस्टमले गर्दा पहिलाको जस्तो त हुँदैन, तैपनि आफूलाई काम चलाउ चाहिँ हुन्छ
आफूलाई काम चलाउ हुन्छ। त्यति भए त आफूलाई काम चलाउ भयो भने त भएको थियो होइन।
हजुर। हजुर त्यही नै हो भनौँ न
आफ्नै बारीको जस्तो त अब किनेर अब ल्याएको यहाँले भने जस्तै औषधि प्रयोग गरिएका अब कति खाद्यहरू छन् होइन, तीभन्दा त बारीमा आफैले उब्जाएको चिज नै ठिक भयो नि होइन।
हजुर। हजुर पक्कै पनि भनौँ हजुर।
ओके ओके, विषयतिर लागौँ, अब छोटोतिर लागौँ।
ल त विषयतिर लागौँ है त। म धेरै यसो एक लाइन मात्रै गुनगुनाइदिन्छु है त, कार्यक्रमको नियम पुरा गर्छु है त।
हजुर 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 हजुर, हस् हस्
बेनीतिर हिँडेको थिएँ, जलजलमा पुगेर रोकिए, तल पर्यो काली गङ्गा माथि पाङको फाट। यति नै गरेँ है त हजुर।
हस्, छोटो मिठो प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नवलपुरबाट हुन्थ्यो ओ मै सापकोटाजी, धेरै धन्यवाद उहाँलाई। अर्को साथी फेरि को हुनुहुन्छ? हेलो हेलो,
हजुर,
हजुर, तपाईँको एकदम फोन डिस्टर्ब छ है, तपाईँको बुझिएको छैन,
म गगन तेह्रसम्म नै आएँ, अब चाहिँ गीत सुनाइहाल्छु ल।
तपाईँको एकदमै डिस्टर्बेन्स आइरहेछ गगनजी, तपाईँको एकदमै त्यहाँ तपाईँको फोनै त्यहाँको बिग्रेको रहेछ एकदम।
ए म गीत गाइहाल्छु नि, तपाईँको आवाज त राम्रो सुनिरहेको छु।
सुन्नु भएको छ? ल गीततिर लागौँ नि त।
ल हुन्छ हुन्छ, म एउटा छोटो मिठो गीत के अरे गाएर भागिहाल्छु नि, मैले सबै कुरा भनिसकेको छु।
ओके, हजुर, हस् हस्,
हस् ल। माघेनी मेला, माघेनी मेला, एक फेर धान नाचौन भेट भएको बेला, एक फेर धान नाचौन भेट भएको बेला, केश कोरी काइयो थाक्रा बरी, केश कोरी काइयो थाक्रा बरी, दिल चोरी भइयो कठैबरी, दिल चोरी भइयो कठैबरी, माघेनी मेला, माघेनी मेला, एक फेर धान नाचौन भेट भएको बेला, एक फेर धान नाचौन भेट भएको बेला। लु यति नै भयो।
मिठो, यो मिठो प्रस्तुतिका लागि यहाँलाई धेरै धेरै धन्यवाद गगनजी। यति सम्झना गर्नुहोला, भेटघाट गर्दै गर्नुहोला। अहिले छुट्टी है त।
हस् नमस्कार।
हस्, नमस्कार। झापाबाट हुन्थ्यो गगन तेह्रथुमे। धेरै प्रयासपछि हाम्रो फेरि कुराकानी, उहाँको गीत सुनाएका थियौँ। अर्को साथी फेरि आइसक्नु भएको छ, को हुनुहुन्छ? हेलो हेलो, हजुर नमस्कार।
हजुर नमस्ते,
नमस्ते, को बोल्नुभयो, कताबाट?
म उदयपुरबाट करुणा राई।
आराम हुनुहुन्छ करुणाजी?
हजुर म एकदमै आराम कुशलै छु, हजुरहरूलाई कस्तो छ?
एकदम हामी पनि ठिकठाक छौँ त, यहाँसम्म कुरा गरिरहेको छु होइन र?
हजुर हजुर एकदमै।
अघि हाम्रो साइन्सा राई आउनु भएको थियो उदयपुरबाटै होइन? अब उदयपुरको त भतैनी ए ओके।
हजुर हजुर मेरो भदैनी हो भन्नुपर्छ है दाइ।
संक्रान्तिको कुरा पनि अघि उहाँले गर्नुभयो होइन, कसरी मनाइन्छ पनि भनिहाल्नुभयो। अरू नयाँ नौलो तपाईँको के छ, तपाईँको चाहिँ तयारी के छ?
हजुर दाइ नयाँ नौलो खासै केही छैन है, सबै नै पुरानै छ। अब माघे सङ्क्रान्तिको एकदमै तयारीमा हो भन्नुपर्छ। अनि ल हजुरहरूलाई पनि इन्भाइट छ ल।
एकदम यहाँहरूलाई पनि धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। राम्रोसँग मनाउनु होला, खुसी साथ मनाउनु होला, आफन्तसँग बसेर होइन।
हस् thank you हजुरलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। अनि करुणाजी कस्तो गीत सुनाउनु त आज?
हुन्छ दाइ, अब अन्तिम अन्तिममा पनि छौँ होइन, म छोटो गीत गाइदिन्छु ल।
हो, ओके, हस्।
हजुर। तिन पानी रक्सी चाखौला साइली खोला नदीको खोला, खोला नदीको खोला, भेट्दाखेरि बोला साइली भेट्दाखेरि बोला, निगाले बुन्दा क्या कुरा गराउने। Thank you दाइ, आजलाई यति नै।
छोटो मिठो प्रस्तुति धेरै धेरै धन्यवाद। अहिले यहाँसँग छुट्टी है। हुनुहुन्थ्यो करुणा राई, धेरै धेरै धन्यवाद उहाँलाई। अब अर्को साथी हुनुहुन्छ, को हुनुहुन्छ? हेलो, हजुर नमस्कार, को बोल्नुभयो?
हजुर नमस्कार, मोरङबाट अनिता दाई।
आराम हुनुहुन्छ अनिताजी?
ठिकै छ दाई।
अनि के छ हौ मोरङतिरको खबर खबर?
मोरङतिरको हालखबर मधुरो मधुरो घाम लागिरहेछ, चिसो छ, यस्तै छ भन्नुपर्छ।
चिसो छ, ख्याल गर्नुहोला।
सबै समग्रमा ठिकै छ भन्नु पर्यो।
ठिकै छैन, आफूलाई पनि चिसो छ, ख्याल राख्नु होला, चिसोबाट बस्नु होला होइन।
हजुर
अब तयारी अब संक्रान्तिको पनि भइरहेको होला यहाँ पनि होइन?
हजुर एकदम तयारी भइरहेको छ।
एकदम एकदम तयारी गर्नु होला, रमाइलोसँग मनाउनु होला। अनि कस्तो गीत सुनाउनु त आज?
हजुर मलाई मनपर्ने भाका गाउँछु नि, म थोरै प्रयास गर्छु।
ओके, हस् हस्, हजुर हस्।
नङको साथ छोडे नि मासुले नतिर दुखीको सुले बाँसुरीको धुन, म तपाईँको धुलो पखेराको चुन, तिमी नम्बरी छापावाला सुन, छोडे नि मासुले नतिर दुखीको सुले बाँसुरीको धुन, म तपाईँको धुलो पखेराको चुन, तिमी नम्बरी छापावाला सुन, म तपाईँको धुलो पखेराको चुन, तिमी नम्बरी छापावाला सुन। यति नै दाइ।
मिठो प्रस्तुति, यो मिठो प्रस्तुतिको लागि धेरै धन्यवाद। अहिले यहाँसँग छुट्टी है त।
हजुर हस्।
हस्, अनिता राई हुन्थ्यो मोरङबाट। अब जति साथीले फोन गर्नुभयो साथीहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को साता फेरि यहाँहरूसँग कुरा, जति साथीको फोन आज लागेन, अर्को साता पक्कै पनि हामी यहाँसँग बस्नेछौँ, कुरा गर्नेछौँ, यहाँका गीतहरू सुन्नेछौँ, हाम्रा गीतहरू सुनाउनेछौँ र यहाँका गीतहरूलाई यहाँको साथीसँग पुर्याउने पनि जमर्को गर्नेछौँ। अब भने हामी छुट्टिने बेला भइसकेको छ। अब जाँदा जाँदै मिना ढुङ्गानाको मिठो आवाज यहाँ समाचार छोड्दै कार्यक्रमबाट अपराधी मित्र शंकर भण्डारी अनि म प्रस्तुता राजन छेत्री पनि बिदा हुन्छु। 11 बजे यहाँले समाचार सुन्न सक्नुहुन्छ। रेडियो नेपाल सुन्दै गर्नुहोला।
बालकैदेखि लाएको माया, बालकैदेखि लाएको माया, डढेलो सल्केछ रानी रुमालमा, डढेलो सल्केछ रानी रुमालमा। बालकैदेखि लाएको माया, बालकैदेखि लाएको माया, डढेलो सल्केछ रानी रुमालमा, डढेलो सल्केछ रानी रुमालमा। सुरिलो रुखो बाङ्खुरे हाँगा चरीले टेकेको, आमाले होइन बाबुले होइन भाबीले लेखेको। सुरिलो रुखो बाङ्खुरे हाँगा चरीले टेकेको, आमाले होइन बाबुले होइन भाबीले लेखेको। बालकैदेखि लाएको माया, बालकैदेखि लाएको माया, डढेलो सल्केछ रानी रुमालमा, डढेलो सल्केछ रानी रुमालमा। हिमालय चोली त्यो पल्लो।